हेलो गाइस, नमस्ते सबैजनालाई। सो स्वागत छ। मैले चाहिँ अहिलेसम्म नेपालमा भएको घटनाको बारेमा चाहिँ मैले सुनेको मात्रै थिएँ, लाइक भिडियो हेरेको थिइनँ होइन। अनि यस्तो भयो अरे त्यस्तो भयो अरे भन्ने सुनेको हो। ऋषि धमलाको पत्रकारको उसमा पनि आएर बहस गरेको पनि मैले सुनेको होइन। अनि जम्मा 11 सेकेन्डमा चाहिँ प्लेन क्र्यास भएको अरे भन्ने हल्ला सुनेको हो। कसरी भयो, के गरेर भयो त्यो मलाई थाहा छैन होइन। अनि त्यो 11 सेकेन्डमा प्लेन क्र्यास भएको अनि प्लेनको पाइलट चाहिँ बाँचेको अनि अरू सबै मरेको, खोइ के कसो भन्दै थियो त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन। त्यही भएर सो आज मैले चाहिँ यो भिडियो हेर्न खोजेको छु है। सो तपाईँहरूको साथमा बसेर भिडियो हेर्दैछु। तपाईँहरूले हेर्नुभएको छैन भने आउनुहोस्, सँगै बसेर हेरौँ। यो भिडियो चाहिँ भोजराज थापा सरले क्याप्चर गर्नुभएको रहेछ। सो उहाँको भिडियो चाहिँ म प्रायः हेरिरहेको हुन्छु होइन। उहाँले चाहिँ अब यस्तो न्युजहरू सम्बन्धी भिडियो ल्याइरहनुहुन्छ, त्यही भएर म हेरिरहेको हुन्छु। सो तपाईँहरूले हेर्नु भएको छैन भने आउनुहोस्, सँगै बसेर हेरौँ। हेर्नु भइसकेको छ भने पनि आउनुहोस्, हेरौँ सँगै बसेर। So let's go start.
यति बेला म शौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको दुर्घटना स्थलबाट तपाईँहरूमा आज यो दृश्य देखाइरहेको छु। जहाज सुरुमा त्यो कन्टेनरमा ठोकियो, कन्टेनरमा ठोकिसकेपछि माथि थियो कन्टेनर, तल आयो र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो दुम्को आगोले डढेको अवस्थामा छ। यो दुम्कोमा ठोकियो, दुम्कोमा ठोकिसकेपछि जहाज यता तपाईँ देख्न सक्नुहुन्छ छेद विशेष अवस्थामा आगलागी भएर ध्वस्त भएको अवस्थामा जहाजका लगभग सम्पूर्ण पार्ट पूर्जाहरू सबै जलिसकेको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ जहाज त्यहाँ गएर दुर्घटना भएको छ। प्लेनमा सवार 19 जना मध्ये अधिकांशको मृत्यु भइसकेको भन्ने खबर चाहिँ हामीले सुनेका छौँ र जहाजका कप्तान मनिषलाई भने तत्कालै उद्धार गरिएको थियो र उनलाई अहिले केएमसी अस्पतालमा भर्ना गरिएको छ। र तपाईँहरूमा आज दर्शकवृन्द यहाँ देखाउँ।
पानी उहाँबाट हाल्छ, त्यो पानीको के काम भएर थियो यहाँ यो।
गाइस, मलाई चाहिँ यो षड्यन्त्रै हो जस्तो लाग्छ क्या। अब किन भन्दाखेरि चाहिँ अब कप्तान चाहिँ केही नहुने अनि अरूको चाहिँ मृत्यु कसरी हुन्छ त्यो? अब कप्तान चोट लाग्दा त अब एक्सिडेन्ट हुँदाखेरि चाहिँ कप्तानलाई पनि केही न केही त हुनुपर्ने हो नि होइन। अब ऊ त झन् अगाडि नै हुन्छ, अब पाइलट त भनौँ न होइन। अनि उनीहरू त झन् अब जे होस् अरू सबै मरेर चाहिँ उसलाई केही नभएको भन्ने कुरा चाहिँ अलिकति असम्भव नै छ क्या। अनि 11 सेकेन्डमा कसरी एक्सिडेन्ट हुन्छ यार? 11 सेकेन्डसम्म त्यो मेन पावरहरूले केही हेरेन होला त, केही कन्ट्रोलहरू केही गरेन होला त। मलाई चाहिँ जतिसम्म लाग्छ होइन, यो एउटा षड्यन्त्र नै हो जस्तो लाग्छ। अब के हो, भिडियो हेरेर सबै कुरा थाहा हुन्छ है। हेरौँ के रहेछ कस्तो रहेछ, हेर्दै जाउँ।
यत्रो मान्छे जम्मा भइरहेछ, यस्तो हालत छ मान्छे त अब यहाँ लास हेर्नु, हेर्नु, लास उठाएको हेर्नु।
तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ अहिले पनि बाँकी रहेका केही आंशिक रूपमा केही बाँकी रहेको आगोलाई निभाउने कार्य त्यहाँ भइरहेको छ। दमकलको सहायताले प्लेनमा पानीको फोहोरा फालेर अहिले पनि त्यहाँ निभाउने कार्य भइरहेको तपाईँलाई म देखाइरहेको छु। तपाईँले जस्तो आफ्नै आँखा अगाडि प्लेन दुर्घटना भएको त्यो दृश्य सबै देख्नुभयो।
हजुर, म पहिला ड्याङ्ग गरेर आवाज आयो, त्यहाँ कन्टेनरमा जुधेछ प्लेन। अनि त्यहाँबाट फेरि अर्कोचोटि ड्याङ्ग आवाज आयो, यहाँ भित्तामा आएर लडेछ। लडेपछि हामी त गाडी एक्सिडेन्ट भयो भनेर कुदेर आएको गाडीबाट यहीँ छेउबाट लगभग त्यो सुनेको 10 सेकेन्ड बराबर बाहिर निस्किँदाखेरि धुवाँ उड्यो। धुवाँ उडेपछि म यहाँ आर्मीको गेट छ 2 नम्बर गेट भन्ने, त्यो छेउमा गएको। त्यतिखेरसम्म कोही मान्छे थिएन। त्यहाँ जाँदाखेरि फेरि पड्क्यो, म छेउमा आएँ। छेउमा आएपछि अनि अब प्लेन एक्सिडेन्ट भएछ भनेपछि त्यतिखेर एक दुईवटा मात्रै गाडी र एउटा ट्याक्सी मात्रै थियो। अनि उनीहरू रोकेर हेर्नु थाल्यो। अनि उता जानुहोस्, यहाँ यो प्लेन आगो लाएर यतै आउनु सक्छ, पड्किँदो रहेछ भने मैले। अनि त्यहाँबाट उनीहरू अलिक साइड लाग्यो। पछि पछि त धेरै नै भयो।
आवाज दुई तिन पटक आवाज आयो।
हजुर, ड्याङ ड्याङ गरेर आयो।
सुरुमा ट्याङ्करमा ठोकियो, कन्टेनरमा, सुरुमा कन्टेनरमा ठोकियो प्लेन, त्यसपछि कन्टेनरबाट त्यो भित्तामा ठोकियो, अनि भित्तापछि तल आएर बजारियो।
अनि कन्टेनरमा हजुर बजारियो,
तपाईँकै आँखा अगाडि आगो लाग्यो, तत्कालै आगो लाग्यो।
आगो लाग्यो। तत्कालै पहिला धुवाँ उठ्यो, 10 सेकेन्ड जति धुवाँ आयो, त्यहाँबाट आगो लाग्यो। अनि त्यहाँबाट 1 मिनटपछि म त्यो बारमा चढेर हेर्दा मान्छे 3-4 जना यताउता हिँड्यो। त्यहाँ बाहिर निस्केको मान्छेले हातहरू हल्लायो, तर उद्धार कार्य भएन। उनीहरू मऱ्यो कि बाँच्यो त्यो त थाहा भएन।
तपाईँकै आँखा अगाडि मान्छेहरू जले,
जल्यो। तर
उनीहरूले बचाउन पनि भनेको थिए, बचाऊ बचाऊ पनि भनेको थिए।
अब त्यो त प्लेन एकदम अब डङ डङ गरेर आवाज आइरहेको थियो, बचाउ भनेको सुनिएन।
प्लेनभित्रका मान्छेहरूलाई तपाईँहरूले बाहिरबाट देख्नुभयो?
तर त्यति बेला तत्कालै जुन घटना भयो, तत्कालै त्यो घटना भएको त थाहा भइहाल्छ नि होइन। अब प्लेन कहाँदेखि कुन डाइरेक्सनमा जाँदैछ, के जाँदैछ भन्ने कुरा त सबै कन्ट्रोल गरिरहेको हुन्छ। अनि त्यो तत्कालै क्र्यास भएको बित्तिकै त्यहाँ कुनै क्र्यास हुने बित्तिकै त्यहाँ चाहिँ अब कुनै अब त्यहाँ सुरक्षा टोलीहरू पुगेको भए सायद केही हुन्थ्यो होला है। अब प्लेनभित्र कति मान्छे तड्पियो होला, कति मान्छेहरू अब एकैचोटि क्र्यास हुने बित्तिकै सबै त मरेन होला नि त होइन। कति मान्छेहरू त तड्पियो होला, पछि 1 मिनट, 1.5 मिनट, 2 मिनट समथिङ 3-4 मिनट पछाडि त जलेर मरेको होइन। त्योभन्दा अगाडि तत्कालै त्यहाँ मान्छे पुगेको भए, सुरक्षा टोलीहरू तत्कालै त्यहाँ भइदिएको भए चाहिँ सायद मलाई जतिसम्म लाग्छ केही पर्सेन्ट मान्छेहरूलाई चाहिँ बचाउन सक्थ्यो होला। अब 100मा धेरै नभए पनि 75 मान्छेहरू मरे पनि 25 जति मान्छेहरूलाई चाहिँ बचाउन सक्थ्यो होला, I think, मलाई जतिसम्म लाग्छ होइन। अब नेपालको अवस्था हो, यस्तै हो। अब भन्ने ठाउँमा सुरक्षा टोलीहरू पुग्नका लागि अब आज दुर्घटना भयो, पर्सिको दिनतिर मात्रै आइपुग्छ सुरक्षा टोलीहरू होइन। अहिले चोरी भयो, पर्सिको दिनतिर कहाँ चोरी भयो अरे भन्दै हल्ला गर्दै आउँछन्, त्यस्तो खाले छ अब नेपालमा होइन। नेपालको आर्थिक अवस्था पनि अलिक कमजोर भएको कारणले गर्दाखेरि नै नेपालमा धेरै चिजहरू कमजोर भएको छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर अब धेरै मान्छेहरूले
पछि पछि त धेरै नै भयो।
भनेपछि आवाज 2-3 पटक आवाज आयो।
हजुर, ड्याङ ड्याङ गरेर आयो।
सुरुमा ट्याङ्करमा ठोकियो, कन्टेनरमा?
होइन, यो माथि कन्टेनरमा।
सुरुमा कन्टेनरमा ठोकियो प्लेन, त्यसपछि कन्टेनरबाट त्यो भित्तामा ठोकियो, अनि भित्तापछि तल आएर बजारियो।
हजुर। बजारियो।
तपाईँकै आँखा अगाडि आगो लाग्यो?
आगो लाग्यो।
तत्कालै आगो लाग्यो?
तत्कालै पहिला धुवाँ उठ्यो, 10 सेकेन्ड जति धुवाँ आयो, त्यहाँबाट आगो लाग्यो।
हजुर। हजुर।
अनि त्यहाँबाट 1 मिनटपछि म त्यो बारमा चढेर हेर्दा मान्छे 3-4 जना यताउता हिँड्यो। त्यहाँ बाहिर निस्केको मान्छेले हातहरू हल्लायो, तर उद्धार कार्य भएन। अब उनीहरू मऱ्यो कि बाँच्यो त्यो त थाहा।
ओहो, तपाईँकै आँखा अगाडि मान्छेहरू जले?
जल्यो, तर
उनीहरूले बचाउन पनि भनेको थिए, बचाऊ बचाऊ पनि भनेको थिए।
अब त्यो त प्लेन एकदम अब डङ डङ गरेर आवाज आइरहेको थियो, बचाउ भनेको सुनिएन।
जस प्लेनभित्रका मान्छेहरूलाई तपाईँहरूले बाहिरबाट देख्नुभयो?
बाहिरबाट प्लेनभित्र होइन, बाहिर पनि मान्छे निस्केको थियो।
यी प्लेन दुर्घटना भइसकेपछि बाहिरसम्म पनि बाहिर मान्छे निक्लेको थिए?
मान्छे एउटा मान्छेको लगभग आधी मात्रै टाउको, आधी त्यहाँबाट थिएन, घाँटीदेखि अलिकति थियो, एक भाग मात्रै, अनुहार चाहिँ थिएन।
हजुर।
एउटा दुईवटा मान्छे सकुशल थियो। अब माथिबाट लगभग यो उद्धार गर्ने कार्य भनेको चाहिँ माथिबाट मात्रै भिरमा भिजाइयो पहिला पानी। अब यहाँ लगभग 500 जना मान्छेले देख्यो होला। भित्तामा चाहिँ पुरै हिउँ परे जस्तो भयो। तर यो प्लेन भएको ठाउँमा कोही पनि आएन, पुलिसहरू नि आउनै सकेन, आर्मी नि आएन, दमकल नि आएन। आधी घन्टा पछाडि आउँदाखेरि अब सबै नै ध्वस्तै भइसक्यो।
सबै ध्वस्त भइसकेको थियो।
ध्वस्त भइसकेको थियो।
आगो लागेको यति नजिक प्लेन दुर्घटना भएको छ, वरिपरि सुरक्षाकर्मीहरू पनि छन्, दमकल पनि नजिकै छ। यति नजिक दुर्घटना भइरहँदा पनि झनै आगो लागेको आधा घन्टापछि बल्ल उद्धार कार्यमा खटिए मान्छेहरू।
आधा घन्टा पछाडि, त्यही पनि माथिबाट हामीले देख्दा 1 मिनट बराबरमा त्यो दमकल यहाँ आएर पानी हान्यो। तैपनि मैले भने बचाउ बचाउ, त्यहाँ मान्छे छ नहान भनेको, पहिलोचोटि आएर त्यो एउटा मान्छेलाई अलि उता सोरिदियो। अब त्यो मान्छे नि मऱ्यो होला। उनीहरूले त्यो
बाहिर निस्किन लागेको मान्छेलाई झनै भित्र छिराइदियो आगोले।
होइन, मान्छे लडिरहेको थियो।
लडिरहेको मान्छेलाई पनि पानीको फोहोराले।
त्यसको टाउको, हजुर, टाउको हात खुट्टा सबै देखेको थियो हामीले।
ए।
एउटा हात उता पछारेर बसेको थियो। त्यो पानीको फोर्सले झन् अलि उतै पुर्याइदियो।
झनै आगोतिर गयो।
अलि उता पुर्याइदियो। अनि अब त्यो फेरि प्लेनमा जति पानी हाल्यो त्यति ठुलो बल्दो रहेछ। अब माथि कन्टेनरमा ठोकिने बित्तिकै क्याप्टेन बाहिर गएको रे भन्ने हामीले सुनेको हो, हामीले देखेको नि होइन।
ए।
अब केएमसीमा उपचार छ अरे, हल्का टाउकोमा मात्रै चोट छ अरे भन्ने सुनेको हो।
र दर्शक, हामीले सुनेअनुसार यहाँ आएर रिपोर्टिङ गरिरहँदा हामीले सुनेअनुसार चाहिँ प्लेनमा सवार जति पनि व्यक्तिहरू थिए ती सबै सौर्य एयरलाइन्सकै कर्मचारीहरू थिए र सौर्य एयरलाइन्सकै जहाजका प्राविधिकहरू थिए भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। थप यसबारेमा जानकारीहरू खास के हो, वास्तविकता, ती कुराहरू बाहिर आउने नै छ, आउला पनि। त्यो त त्यहाँ ठोकिएको हो पहिला, सर?
पहिला त्यहाँ ठोकिएर अनि यता आएको।
त्यो कन्टेनरमा ठोक्यो अनि ठोकिसकेपछि यहाँ आयो। ए, त्यहाँबाट यहाँ आएछ। त्यो कन्टेनर पनि माथि थियो क्या?
माथि थियो त्यहाँ।
ए, त्यो कन्टेनर चाहिँ माथि थियो, त्यहाँ प्लेन ठोकियो अनि यहाँ आएर क्र्यास भयो।
हजुर।
यो गोठाटार साइडतिरबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ।
तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर जाली छ भनेपछि करिब करिब यो 100 मिटरको दूरीमा यो दुर्घटना भएको छ। अर्थात् यदि यो दुर्घटना यहाँ नभएर बस्तीमा हुन्थ्यो, अलिकति पर 100 मिटर पर हुन्थ्यो भने धेरै जनधनको क्षति हुने सम्भावना देखिन्थ्यो। प्रदेश सांसद सुनिल केसीज्यूलाई पनि मैले यहाँ देखेको छु, उहाँसँग पनि थोरै यस घटना विषयमा मैले कुराकानी गर्छु। घटना 11 बजे बिहानको यो घटना हो, तपाईँ कति बेला आउनुभयो यहाँ?
मैले घडी त हेरिनँ।
हजुर।
मैले जति चाँडो जीवनमा जति चाँडो ती मैले मेरो साधन चलाउन सक्छु त्यति मैले चलाएर आइपुगेँ।
हजुर। अब यहाँ अहिले सम्मको पछिल्लो जानकारी यहाँले के पाउनु भएको छ, कति क्षति भयो यो दुर्घटनाबाट?
अब यसबाट पुष्टि हुन बाँकी छ। अब तथ्य त टिआईले पनि आफ्नो पत्रकार सम्मेलन मार्फत पनि जानकारी दिएला, नेपाल प्रहरीले पनि भन्नुहोला। तर मैले पाएको जानकारी, मैले थाहा पाएका कुराहरू चाहिँ के हो भन्दाखेरि मैले स्थानीय जो यहाँ प्रत्यक्षदर्शीहरू हुनुहुन्छ, प्लेन यहाँबाट क्र्यास भएर तपाईँको त्यो चिप्लेर हवाई मार्गबाट तपाईँको रनवेबाट त्यो चिप्लेर यहाँ आएर ठोकिसकेपछि यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ पनि दुर्घटना भएको कुराहरू पनि हामीले देख्न सक्छौँ। यो भित्र त्यो 19 जना सवार थिए भन्ने कुराहरू आएको छ। अब यसको थप पुष्टि त टिआईले पनि आफ्नो ठाउँबाट गर्ला।
यो हामीले सुनेअनुसार बाहिर जे जे कुराहरू आएका छन् ती कुराहरू सही हुन् अथवा होइनन्, ती कुराहरू पुष्टि होलान्।
सौर्य एयरलाइन्स।
तर हामीले अहिले के सुनेका छौँ भने परीक्षण गर्दै थियो यो जहाजले, अर्थात् जति पनि यहाँ सवार थिए ती सौर्यकै कर्मचारी प्राविधिकहरू थिए भन्ने कुराहरू आएको छ।
अब त्यो अब त्यो त थप पुष्टि तपाईँको सिसिटिभी मार्फत टिआईले पनि जानकारी दिला।
हजुर।
म एउटा जिम्मेवार पदमा बसेको मान्छेले म हावाको पछाडि लागेर सुनेको भरमा मात्र मैले बोल्न मिल्दैन।
हजुर। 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 हजुर।
अब त्यो त थप जानकारी, थप अपडेट त उहाँहरूले पनि आफ्नो वेबसाइटदेखि लिएर तपाईँहरूको मिडियामा पनि जानकारी दिनुहोला। तर जे जस्तो भएको छ, धेरै ठुलो दुःखद घटना भएको छ।
जस्तो प्यासेन्जरहरू चाहिँ नभएर। हजुर। हजुर।
हामी सबै नै नेपालीहरू यसमा परेका छौँ।
हजुर।
यो किनभने यो सबैभन्दा ठुलो कुरो तपाईँले तपाईँको ठाउँबाट धेरै सरसहका कामहरू गरिरहेको पनि मैले देख्छु। यो मानवताको कुरा भएको भएर हामीले चाँडोभन्दा चाँडो रेस्क्यु गर्ने, जो बाँच्नु भएको छ उहाँलाई चाँडोभन्दा चाँडो अस्पताल पुर्याउने र के कस्तो छ यहाँको परिदृश्य कस्तो छ, यहाँको घटनाहरू कस्तो छ, त्यो कुरालाई ती कमसेकम समन्वय भूमिका खेलेर विशेष गरेर नेपाल प्रहरी, नेपाल आर्मी, त्यसपछि तपाईँको सशस्त्र प्रहरी, टिआइएका कर्मचारीदेखि लिएर सबैले यो घटनालाई नजिकबाट हेर्नुभएको र सबैले ओहोरात्र लागेर खटिरहनु भएको छ। म घटना भएको केही बेरमै यहाँ उपस्थित भएको छ, मैले आँखाले प्रत्यक्ष देखेको छु। त्यसैले गर्दाखेरि अरूले के भन्नुहुन्छ भन्दा पनि अब त्यो थप कुराहरू बाहिर आउनेछ, तर जे हुनु त्यो दुःखद घटना भएको छ। अब हामी सबैजना मिलेर कोर्डिनेसन गरेर जो बाँच्नु भएको छ उहाँलाई त्यो शीघ्र स्वास्थ्य लाभको कामनासहित अब हामी त्यो उद्धारमाथि लागिरहेका छौँ।
माननीयज्यू, दुर्घटनामा परेका सबै व्यक्तिहरूको अहिले उद्धार भइसकेको अवस्था छ।
अब लगभग लगभग प्लेनको क्र्यासहरू त्यो उद्धार सबैको भइसकेको छ। अब त्यो त घोषित रूपमा टिआइएले भोलि जानकारी देला, कतिजनाको घटना भयो, कतिजनाको मृत्यु भयो अथवा कतिजना बाँच्न सफल हुनुभयो, को कुन अस्पतालमा उपचार गराइरहनु भएको छ भन्ने कुराहरू त एकछिनपछि नै समय अब आउला सायद।
सो गाइज, भिडियो हेऱ्यो है, एकदम दुःखद रहेछ। अनि यसको नेक्स्ट अपडेटहरू के कस्तो आउँदैछ त्यो पनि हेर्नुपर्छ। सो अहिलेको लागि एकदम दुःखद घटना। सो मृतकको आत्माले शान्ति पाओस् र जतिजना बाँच्नु भएको छ उहाँहरूलाई नयाँ जीवनको फेरि सुरुवात गर्नुहोला, सही तरिकाले आफ्नो जिन्दगी जिउनुहोला भन्न चाहन्छु। अनि त्यही कुराहरू चाहिँ अब यस्तो दुःखद घटनामा के भन्नु होइन। सो भिडियो हेरेको थिएन, तपाईँहरूसँगै बसेर भिडियो पनि हेऱ्यो। तपाईँहरूलाई अब पनि दुःखद घटना नेपाली परिवारमा यस्तो भएको छ, तपाईँहरूलाई पनि नराम्रो फिल भइरह होला, मलाई पनि एकदम नराम्रो फिल भइरहेछ। सो त्यही हो, अब नेक्स्ट अपडेट के छ, कस्तो छ, कसरी एक्सिडेन्ट भएको रहेछ, 11 सेकेन्डमा कसरी दुर्घटना भएछ त भन्ने बारेमा फेरि भिडियो लिएर आउनेछु, तपाईँहरूसँगै बसेर हेर्नको लागि। आजलाई नमस्ते एन्ड जय नेपाल।